सुरुमा मन्त्रीज्यू आउनुभयो र संस्कृति मन्त्री हुनुहुन्छ, तर अलिकति यो झुट बोल्ने संस्कार गतिलो होइन। हामीले राम्रोसँग पढेका छौँ, यो एमओयु र एग्रिमेन्टमा धेरै कुरा फरक हुन्छ। अब मन्त्रीज्यूलाई यो सम्बन्धी अलिकति ज्ञान छैन भनेपछि यसो सल्लाह पनि लिनु पर्यो। त्यो भए हुनाले समितिमा चाहिँ संस्कृति मन्त्रीले पनि हामीलाई संस्कार सिकाइदिनु पर्यो।
त्यस कारणले मन्त्री नै बसेर आफै नै सम्झौता गर्ने अनि संस्कृति नसिकाउने, उल्टो संस्कृति सिकाउने भन्ने कुरा चाहिँ त्यो प्रति मेरो अलिक गम्भीर ध्यान आकर्षण भएको छ।
लुम्बिनी विकास कोषको नियुक्ति नै गलत जालझेल तरिकाले भएन, क्याबिनेटमा छलफल भएर पनि भएन। तपाईँलाई बताउँछु, यहीँ क्याबिनेट मन्त्री हुनुहुन्छ, पर्यटन मन्त्री, त्यहाँ छलफल भएको थियो थिएन नि।
एक नम्बरमा यो चाहिँ निकेश अधिकारी चाहिँ को हुन्, त्यो पनि भगवान गौतम बुद्धको अस्तु राखेको ठाउँमा, त्यो पनि एक वर्ष दुई वर्ष होइन, 99 वर्षसम्म लिजिने व्यक्ति को हुन्? मलाई त लाग्न थाल्यो भगवान गौतम बुद्धको चेला नै तिनै हुन् कि क्या हो।
र सम्मानित र सार्वभौमिक समितिले गरेको निर्णय र निर्देशन सरकारले मान्नुपर्ने हुन्छ। आजको यो गरिमामय बैठकले उपयुक्त निर्णय गरोस्, आवश्यकता हुन्छ भने अझै छानबिन गरोस् र यसलाई खारेज गर्नुपर्छ भने यो समितिले नै त्यो निर्देशन हामीलाई दिनु सक्छ। अन्यथा यो समितिले बैठक मात्रै बसाउने, निर्णय र निर्देशन नगर्ने हो भने यो लुम्बिनी विकास कोषको अध्यक्ष म हुँ, फेरि म बैठक बसाएर यसको पुनर्विचार गरिनेछ।
बेकुफ बनाउनको पनि तरिका हुन्छ। अब अघि मन्त्रीज्यूले के भन्नुभएको थियो भने ठिकै छ, चित्त बुझेन भने यसलाई चाहिँ काचोकुच्चो गरेर होइन हुँदैन भनौँला भनेर।
र मन्त्री नै बसेर यो सम्झौता गरेको हो भन्ने जसरी तपाईँहरूले कतिपय माननीयहरूले कुरा उठाउनु भएको छ, यो कुरा गलत हो।
त्यस कारण अहिलेको प्रधानमन्त्री के छ भने खर्बभन्दा कमको त आँटै गर्नुहुने, अरूलाई 30 वर्षको भ्रष्टाचार गर्नु म त 99 वर्ष गराएर गर्छु। नेपालमा अहिलेसम्म जसले भ्रष्टाचार कसैले गरेको छैन त्यसलाई म सगरमाथासम्म हाइट पुऱ्याउँछु, भ्रष्टाचार सगरमाथा पुऱ्याउने।
त्यसको पैसाको स्रोत के हो, त्यो पैसा कहाँबाट आउँछ, त्यसको भविष्य कस्तो छ, यी यस्ता अध्ययनको लागि मात्रै। यो सम्माननीय प्रधानमन्त्रीसँग तपाईँहरूले जोडिराख्नु भएको छ, यसरी चाहिँ बिना प्रमाण जोड्नु भएन। यो कतिपय मेरै ठाउँबाट गल्ती भएको छ भने म आफै जिम्मा लिन तयार छु, यसको सजायको भागीदारी हुनुपर्छ भने पनि म आफै तयार छु। तर अनुमान गरेर तपाईँको चाहिँ व्यक्तिमाथि अर्थात् प्रधानमन्त्री जस्तो संस्थामाथि नै आक्षेप लाउने कुरा चाहिँ आइन्दा यस्तो गरिमामय तपाईँको चाहिँ समितिको बैठकहरूमा नगर्दा नै राम्रो संस्कृति हुन्छ होला।
पहिला पहिला आजकल त हामीले नयाँ कानुन पारित गरौँ भन्दैछौँ। कसो भनेपछि 18 वर्ष पुगिसकेका छोराछोरीलाई चाहिँ सम्पत्ति नदिने, किनभने नेपालमा बिग्रिन एउटा कारण त्यो पनि हो, किन काम नगर्ने बानी भयो, बाबुआमा धनी भएपछि छोराछोरीले कामै नगर्ने, काम नगरे देश विकास नहुने। यो त नाति पनाति खनातीहरूलाई पनि नेपालको लुम्बिनी जिम्मा लगाएर जाने जस्तो कुरा देखियो। एक नम्बरमा यो चाहिँ निकेश अधिकारी चाहिँ को हुन्, त्यो पनि भगवान गौतम बुद्धको अस्तु राखेको ठाउँमा, त्यो पनि एक वर्ष दुई वर्ष होइन, 99 वर्षसम्म लिजिने व्यक्ति को हुन्? मलाई त लाग्न थाल्यो भगवान गौतम बुद्धको चेला नै तिनै हुन् कि क्या हो। यो उपाध्यक्षज्यूलाई हो है क्वेसन यो, किन सुन्नु होला र यो जानकारी पनि गराउनुपर्छ, किनभने यो को हुन् त यी निकेश अधिकारी? अब हामीहरूको रिपुचे ग्रुप कि को गुरु भनेर मान्छौँ के अरे बुद्ध धर्मावलम्बी सबभन्दा ठुला गुरु तिनै गुरु हुन् कि नै? 99 वर्षसम्म एउटा प्राइभेट कम्पनी, जुन कम्पनीको नाम प्रेसमिट ल्यान्ड र अर्को एउटा मोज फाउन्डेसन भन्ने छ, यसको अफिस कहाँ छ थाहा छ उपाध्यक्षज्यू? सिङ्गापुरमा छ। यसको कार्यालय सिङ्गापुरमा छ मोज फाउन्डेसन। अब यो नेपालमै सिङ्गापुरमा भएको कम्पनीलाई चाहिँ नेपालको लुम्बिनी जिम्मा लगाइदिने, यस्तो किसिमको परम्पराले चाहिँ भोलि हामी सबैलाई अप्ठ्यारो पार्छ भन्ने मलाई लाग्छ। अर्को एउटा कुरा यहाँ छ, के छ भने गौतम बुद्धको अस्थि धातु समाधि स्थल गरिएको नवलपरासीको रामग्राम क्षेत्रमा उत्खनन तथा स्तूप निर्माण गर्ने बिना प्रतिस्पर्धा निजी कम्पनी मोज फाउन्डेसन र प्रेसमिट ल्यान्डसँग 99 वर्षका लागि विक्रम सम्वत 2179, 79, 80 छौँ हामी, ठ्याक्क त्यसको एक वर्ष 79, 100 वर्ष। यसो न कुरा सुन्दाखेरि पनि कस्तो लाग्छ भने पहिला पहिला आजकल त हामीले नयाँ कानुन पारित गरौँ भन्दैछौँ। कसो भनेपछि 18 वर्ष पुगिसकेका छोराछोरीलाई चाहिँ सम्पत्ति नदिने, किनभने नेपालमा बिग्रिन एउटा कारण त्यो पनि हो, किन काम नगर्ने बानी भयो, बाबुआमा धनी भएपछि छोराछोरीले कामै नगर्ने, काम नगरे देश विकास नहुने। यो त नाति पनाति खनातीहरूलाई पनि नेपालको लुम्बिनी जिम्मा लगाएर जाने जस्तो कुरा देखियो।
यो कामले चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। अर्को एउटा म यो पढेँ, यहाँ अगाडि रहेछ यो ठ्याक्कै, यो कसै लुम्बिनी विकास कोषले उपाध्यक्षज्यूले हो कि यो कसको सिग्नेचर, यहाँ चाहिँ सदस्य सचिवज्यूको रहेछ सिग्नेचर, पछाडि लुम्बिनी विकास कोषको पनि छ। यो चलानी नम्बर चाहिँ 806 ले गरेको छ। यो मिति 2080 साल वैशाख 20 गते तपाईँले एउटा पत्र पठाउनु भएको छ, म पढेँ है जस्ताको तस्तै। यसको के रामग्राम स्तूपा क्षेत्रको पुरातात्विक नर्म्स अनुसार संरक्षण सम्वर्धन संरक्षण गर्न आवश्यक स्रोतको व्यवस्थापन गर्ने लुम्बिनी विकास कोष तयार गरेको अवधारणाको योजना एवं अझ विस्तृत अध्ययन गरी विस्तृत योजना निर्माण गर्न सहकार्य गरी स्रोतको व्यवस्थापन गर्ने तयार भएको विस्तृत गुरु योजना कार्य सम्पन्न गरी सञ्चालनमा ल्याउन आवश्यक पर्ने सम्पूर्ण स्रोत व्यवस्थापनको जिम्मा लिने र योजना क्षेत्रको जग्गा प्राप्ति अधिग्रहण समेत स्रोत व्यवस्थापन गर्ने गरी 99 वर्षको सम्झौता MOU गर्ने र पिरामिड ल्यान्ड प्रणालीको प्रस्ताव पास हुन आएको छ। उक्त प्रणालीको रामग्राम स्तूपा क्षेत्र अन्तर्गत माथि उल्लेख भए बमोजिम समग्र विकास गर्ने आफ्नै स्रोत प्रयोग गर्ने प्रस्ताव गरेकाले नेपाल सरकारलाई आर्थिक दायित्व पर्ने देखिँदैन भनेपछि यो कति बेकुफ कुरा को हो यो दानी? एकछिन ल्याएर यो प्रधानमन्त्री राहत कोष छ त्यसमा पैसा हालिदेऊ भन्नुहोस् न। साँच्चै भने हामी नेपालको सबभन्दा ठुलो पुरस्कार जे छ त्यही दिउँला। यो स्पष्ट कुरा के छ भने 99 वर्षसम्म लिज लिने, त्यो पनि जग्गा सरकारको होइन, जग्गा पनि उसैले खरिद गर्ने भनेको छ। बेकुफ बनाउनको पनि तरिका हुन्छ। उपाध्यक्षज्यू, आजकलका हामी भर्खर भर्खर आएका नयाँ नयाँ युवाहरू चाहिँ बडा यो कुरामा ज्ञान गरिराखेका हुन्छौँ है। यस्ता झुटा कुरा नलेखिदिनुहोस्। के कारणले तपाईँको त्यो पनि कति बिघा जमिन छ भने यहाँ हेर्नुहोस् है, बिघाको पनि 116 बिघा, 120 बिघा, 116 बिघा जमिन, त्यो पनि 1 रुपियाँ पैसा पनि सरकारले नहाल्नुपर्ने, उसैले हाल्ने भने अनि के का लागि लगानी गरिराखेको छ? त्यसको हिडन इन्ट्रेस्ट के हो? हिडन इन्ट्रेस्ट भनेको मैले तिनवटा कुरा देखाएको छु यसमा। एउटा, बुद्ध धर्मावलम्बीको आस्था मासिदिने डलर खाएर त्यो समाधि स्थल नै खतम पारिदिने एउटा। दोस्रो भनेको त्यहाँ कुनै पुरातत्व चिजहरू छ त्यसको उत्खननको बेला बेचिदिने। तेर्सो भनेको रेस्टुरेन्ट, होटल, क्यासिनो के चलाउने हो त्यहाँभित्र त्यो गर्ने। अब कुनै पनि एउटा निजी कम्पनीले, सामान्य रूपमा बुझाउन हामीले 99 वर्षसम्म लिज लिँदैछ, त्यो पनि 116 बिघा जमिन किनिदिनुपर्छ है, सरकारले पैसा होइन, त्यही कम्पनीले पैसा हाल्छ। अनि निःशुल्क के का लागि गर्दैछ? निःशुल्क के का लागि गर्छ भने यो किन्नु पर्दैन। साँच्चै धर्म कर्म आस्था गर्ने हो भने त्यही लुम्बिनीमा अर्को ठाउँमा कुनै मन्दिर गर्दै पनि भयो, प्रधानमन्त्री यहाँ विपद व्यवस्थापन कोष हाम्रो कहाँ छ त्यहाँ ल्याएर पैसा हालिदिँदा हुन्छ। त्यो भए हुनाले यो विषयवस्तुमा अब म त आमन्त्रित सदस्य भए हुनाले यसो नै गर त भन्दिनँ म, तर मन्त्रीज्यू, उपाध्यक्षज्यू सबैले यो लुम्बिनी विकास कोषको कुरा अर्थात् लुम्बिनीको कुरा सिर्फ नेपालसँग जोडिएको विषयवस्तु होइन, सिर्फ सांसदसँग जोडिएको विषयवस्तु होइन, यो संसारभरिका बुद्ध धर्मावलम्बी र हाम्रो इतिहाससँग जोडिएको कुरा हो। त्यो भएको हुनाले यसलाई चाहिँ यथाशीघ्र यस्ता किसिमका गतिविधि नगरिदिनु होला। र अर्को कुरा, यो मायादेवी मन्दिर पनि भत्कायो भन्ने सुनेको थिएँ मैले यो कता कता। यदि यसो गरिएको हो भने मायादेवी मन्दिर भत्काउनेलाई कारवाही गर्नुपर्छ। पुरातत्व विभागहरूलाई पुरातत्व चिजहरूलाई त्यसरी भत्काउन पाइँदैन, यो कसैको अधिकार छैन। ठेक्का झन्डै झन्डै 70 करोड बुद्ध धर्मावलम्बीहरूको आस्थाको कुरा हो। तर यो डकुमेन्ट पढ्दाखेरि चाहिँ यति हल्का लाग्यो कि कुनै ठाउँमा एउटा होटल खोल्दैछौँ होइन, त्यो होटल खोलिराखेका छौँ, त्यो होटलमा चाहिँ लिज गरौँ, काट्टकुट्ट भैँसिकन औँलिसो गाइकन भन्छ हाम्रोतिर, यो कट्टा गरिदिउँ न त भन्ने जस्तो मन्त्रीको आशय पनि मैले बुझेँ। मैले यो बाहिर अरू कुरा केही गरिनँ, मैले चाहिँ बस प्रष्ट यो पढेँ। सुरुमा मन्त्रीज्यू आउनुभयो र संस्कृति मन्त्री हुनुहुन्छ, तर अलिकति यो झुट बोल्ने संस्कार गतिलो होइन। हामीले राम्रोसँग पढेका छौँ, यो एमओयु र एग्रिमेन्टमा धेरै कुरा फरक हुन्छ। अब मन्त्रीज्यूलाई यो सम्बन्धी अलिकति ज्ञान छैन भनेपछि यसो सल्लाह पनि लिनु पर्यो। जस्तो म यसको कन्डिसन बताइदिन्छु एक नम्बरमा। नम्बर 1मा तपाईँले भन्नुभएको छ ल्यान्ड लिज एन्ड एक्विजिसनको कुरा चाहिँ एमओयुमा आउँदैन, यहाँ स्पष्ट लिज लिने भन्ने कुरा गरेको छ। अर्को रेभिन्यू जेनेरेटको कुरा छ, यहाँ 10%, 15%, 20%, यो मैले भित्र गइनँ, यो टर्म आएको छ। अर्को कुरा यहाँ अर्को के छ भने एसाइनमेन्ट भनेको कुरा गरेको छ। सबभन्दा खतरा यहाँनिर छ।
यहाँनिर के भनेको छ भने पार्टी बी जसलाई तपाईँले ठेक्का दिन खोज्दै हुनुहुन्छ, त्यो पार्टी बीले आफूले काम गर्न सकेन भने थर्ड पार्टीलाई दिने भनेको छ। तर यो थर्ड पार्टीलाई दिने, तर थर्ड पार्टीलाई के के दिने भन्ने पनि गरेको छ, भेन्डरको कुरा पनि गरेको छ, कन्सल्टेन्टको कुरा पनि गरेको छ, पार्टनरको कुरा पनि गरेको छ। भने त यो त यसो कागज देखाउनका लागि मात्रै अहिले यो काटोकुट्टो गर्ने अनि त्यस पछाडि चाहिँ यो अर्कैले गरिदिने, त्यो पनि लुम्बिनी विकास कोष जस्तो कुरालाई भन्ने कुरा चाहिँ यो एसाइनमेन्टमा छ। त्यसपछि अर्को एउटा कुरा मन्त्रीज्यूलाई, यो टर्म्स भन्ने छ मन्त्रीज्यू, यो टर्म्स अब अघि मन्त्रीज्यूले के भन्नुभएको छ भने ठिकै छ, चित्त बुझेन भने यसलाई चाहिँ काचोकुच्चो गरेर होइन हुँदैन भनौँला भनेर यहाँ प्रश्न लेखेको छ। Non-defaulting party may also terminate this agreement with a 180 days written notice to the defaulting party if the defaulting party failed to the rectify to remedy the default under this the agreement within the 180 days भनेको छ। यो एग्रिमेन्ट त्यत्तिकै रद्द गर्न सकिँदैन। त्यो भए हुनाले मैले यो कुरालाई कसरी भने भने यो एमओयु होइन। हजुरहरूले बोल्दाखेरि पनि के भनिदिनु पऱ्यो भने यो एमओयु होइन, हामीले एग्रिमेन्ट गरे भन्नु पऱ्यो। त्यो भनिसके पछाडि त यो सत्य कुरा भयो के अरे, होइन र? त्यो भए हुनाले समितिमा चाहिँ संस्कृति मन्त्रीले पनि हामीलाई संस्कार सिकाइदिनु पर्यो।
यो प्रथम दृष्टान्तले नै जालझेल र नेपाल र नेपाली जनताको सम्पत्तिलाई कौरीको भएमा आफ्नो मान्छेलाई दिने अभिप्रायले प्रेरित छन्। म किन यो आरोप लगाउन चाहन्छु भने यो कुनै प्रोमिस ल्यान्ड विदेशी कम्पनी होइन, नेपाली द्वारा रचित नाटक मञ्चन गरिएको एउटा विदेशी जालझेल हो। त्यो शारदा प्रसाद अधिकारीको छोरा निकेश अधिकारी जो प्रचण्डजीको घरपट्टि आफ्नो प्रचण्डजीको घर आफ्नो नाउँमा राखेर बस्न दिएछ, त्यस कारणले दिएको अनुग्रह अनुदान हो। एउटा कुरा प्रश्न रूपले, किनकि मिडियाको साथीहरू बुझ्नुपर्छ को हो शारदा प्रसाद अधिकारीको छोरा निकेश अधिकारी हो, जो यहीँ काठमाडौँको मान्छे हुन्, जसले जम्मा 8-9वटा रोडलाई ब्ल्याक लिस्टेड गरेर छ। दसौँ वर्षदेखि मान्छेलाई धुलो खुवाएर साँखु रोडदेखि लिएर नुवाकोटको रोडदेखि लिएर जो एउटा रोड बनाउन सक्ने त्यो बनाउन सक्छ। सबभन्दा यसमा प्रमेस के भने यहाँ लुम्बिनी विकास कोषको नियुक्ति नै गलत जालझेल तरिकाले भएन, क्याबिनेटमा छलफल भएर पनि भएन। तपाईँलाई बताउँछु, यहीँ क्याबिनेट मन्त्री हुनुहुन्छ, पर्यटन मन्त्री, त्यहाँ छलफल भएको थियो थिएन नि। हाम्रो पनि 5-7 जना सबै मन्त्री त साथी नै, मान्यबाट त मन्त्री भन्छ नि। त्यसै कारणले त्यहाँ भित्र एजेन्डामा छिराइदिएको नियुक्ति भयो। त्यहीँबाट जालझेल सुरु भएर योले शारदा प्रसाद अधिकारीलाई धनी बनाउने प्रपञ्च, जस्तै अहिले नै उपाध्यक्षजीले भन्नुभयो कि जस्तै चन्द्र ढकाललाई धनिक बनाइदिनु नि माधव नेपालजीले अरू मिलेर, त्यस्तै हाम्रो प्रधानमन्त्रीजीले पनि उसलाई धनी बनाउन खोजेको कि सरकारी सम्पत्तिले। म केही अहम प्रश्न गर्न चाहन्छु। कुनै पनि एग्रिमेन्ट गर्नुभन्दा पहिला प्रोजेक्टको कस्ट क्लियर हुन्छ, प्रोजेक्टको डिटेल देखिन्छ कि यसमा कस्ट कति, त्यो प्रोमिस ल्यान्डले कति अरब रुपियाँ लगाउने त्यहाँ कहीँ व्यवस्था छ छैन नि। ऊ केही पनि नलगाउने तर सबै 100 वर्षको लागि चाहियो। र नेपालको कुन एग्रिमेन्ट आजसम्म 79 वर्षको लागि दिएछ त्यो पनि मलाई एकचोटि सरकार, नेपाल सरकारका प्रतिनिधिहरू हुनुहुन्छ, सचिवजीहरू पनि जानकारी गराउँ। म्याक्सिमम् टेलिकम सेक्टरमा 25 वर्ष, हाइड्रो पावर सेक्टरमा 30 वर्ष, जुन अहिले माननीय मनिष झाले जुन डकुमेन्ट भन्छ, मेरो आग्रह छ सभापतिजीसँग कि त्यो डकुमेन्ट उहाँले बोलेको पढेको डकुमेन्ट म 100% एग्री छु। त्यस कारण सम्पत्तिको समितिको सम्पत्ति बनोस्। त्यो उहाँले पढेको डकुमेन्ट सबै अथेन्टिक एजेन्डा उहाँ उठाउनु भएको छ, मेरो सहमति छ, किनकि त्यो पोइन्टहरू हामी पनि लेखेर ल्याएको थिएँ, तर उहाँले बोलिसक्नु चाहिँ रिपिट गर्न चाहन्न। दोस्रो, यो कम्पिटिसन किन गराइएन? जुन एउटै मान्छेलाई त्यसो भए म मेरो काठमाडौँमा घर छ त्यो बेच्छु, मलाई सिंहदरबार दियोस्, म पनि एउटा घर बरु म भाडा बस्छु किन सांसदले भाडा पाउँछ, अनि त्यसै कारणले मलाई सिंहदरबार 79 वर्षको लागि एउटा जग्गा उपलब्ध गर्नु, त्यहाँ म घर बनाइदिन्छु, नेपाल सरकारले दिइदिन्छु, तर मेरो नाउँ लेख्नु पर्यो। यो के भयो भने पहिला पनि यही सरकार, यस्तै सरकारको परिपाटीमा पशुपतिमा, यहाँ पशुपति विकास कोषको पनि अध्यक्ष मलाई लाग्छ मन्त्रीजी नै हुनुहुन्छ होला, त्यहाँ पनि के गरिएछ भने सिएसआरको तहत 1 करोड 1.5 करोडको धर्मशाला बनाउने र 500 वर्षसम्म उसको नाउँ रहन्छ। त्यहाँ सुमारीको भवन बनाइएको छ अथवा उपेन्द्र महतोको आमाको नाउँ बनाइएको छ, त्यो कति वर्षसम्म रहने? त्यसो भए सिंहदरबारमा म पनि 1 करोडको बिल्डिङ बनाउँछु, मेरो पनि बाउको नाउँमा राखौँ 200 जबसम्म सिंहदरबार रहन्छ तबसम्म म दिन्छु। त्यति क्यास नभए पनि घर छ काठमाडौँमा, काठमाडौँ घर बेचेर दिन्छु, त्यति हाम्रो नाउँ छ। त्यो कहीँ पनि हुँदैन। कहीँ नभएको जात्रा जुन हाँडी गाउँको जात्रा भन्छ, कहीँ नभएको करप्सन व्यथिति नेपालमा छ। किन आफ्नो मान्छेको लागि जे पनि नियम कानुन पालनै गर्नु पर्दैन। त्यसमा नेपाल सरकारले 79 वर्षको लिज कसरी दिने? 79 वर्षको आजसम्म कसैलाई लिज दिएको छैन। इभन यही नेपाल ट्रस्टको जग्गाहरू या भनौँ न त्यसको गोकर्ण इन्स्टिट्युटहरू जम्मा 30 वर्षको लागि दिएको छ।
त्यसमा पनि जालेर भएछ, 6 वर्ष लिजको टाइम बाँकी हुँदा हुँदा 30 वर्ष थपिएको छ। तर 99 कसैको आँट गरेको छैन। किन कि अब उहाँले भर्खर एकजना मानिसले भन्नुभयो कि पहिला अर्बौमा हुन्थ्यो, करोडमा हुन्थ्यो, अर्बौमा हुन्थ्यो, खर्बौमा हुन्थ्यो। त्यस कारण अहिलेको प्रधानमन्त्री के छ भने खर्बौभन्दा कमको त आँटै गर्नुहुने, अरूलाई 30 वर्षको भ्रष्टाचार मात्रै 99 वर्ष गराएर गर्छु। त्यस कारणले यो जुन संलग्नता भएछ प्रधानमन्त्रीको संलग्नतामा छ। किन संलग्नता छ भने प्रधानमन्त्री गएर त्यहाँ हात मिलाएको छ, प्रधानमन्त्रीलाई गएर उभ्याइदिएछ, किन अरूले बोलाउन नपरोस्, सचिवहरू बोलाउन नसकोस्। अनि निकेश अधिकारीले जो गरेको एउटा कुरा के भने सक्ली पाटो हामी पनि मान्यजीहरू घुमाएर घुमाएर कुरा गर्छौँ। उहाँले भन्नु कि एउटा अधिकारी थर्को छ, को छ, हामी सबै बुझेको छौँ। त्यही शारदा प्रसाद अधिकारीको छोरा निकेश अधिकारी, त्यही शारदा अधिकारी हो, छोरालाई उभ्याइदिएपछि थोरै आउँछ। उसले पुरानो रोड अहिलेसम्म ठेक्का लिएको बनाएकै छैन। त्यसको लागि प्रधानमन्त्री कहिले पनि उसलाई ब्ल्याकलिस्ट गर्न चाहँदैन, उसलाई थुन्दैन, उसको ब्याङ्क ग्यारेन्टी जब्त गर्दैन र ऊ कहाँबाट अर्बौँ रुपियाँ लाउँछ। त्यसपछि के हुन्छ भने डोनेसन लिन सक्ने, डोनेसन पनि उसकै हुने, नेपाललाई देखाएर सबै ठाउँमा विदेशीसँग पैसा माग्ने र ऊ धनी हुने, त्यो प्रपञ्च हो। त्यो लुम्बिनी देखाएर बुद्धलाई बेचेर शारदा प्रसाद अधिकारीको छोरा निकेश अधिकारी धनी र त्यसको सर्टेन पार्ट सरकारमा बसेको अहिले को जुन पदाधिकारीहरू छन् त्यसले खाने, त्यति प्रपञ्च मात्रै हो। दोस्रो कुरा भयो भने प्रोमिस ल्यान्डको पहिला उसले के कति ट्रान्जेक्सन छ, उसको ब्याङ्किङ कारोबार कति छ, उसको ब्याङ्क स्टेटमेन्ट हेरौँ न, उसमा पैसा छ कि छैन, उसको ब्याङ्क एकाउन्ट छ कि छैन, जस्तै एनसेलले खरिद जस्तै रेनाल्ड होल्डिङले उसको ब्याङ्क एकाउन्ट पनि थिएन। ट्रान्जेक्सन हुनुभन्दा पहिला एक दिन पहिला लन्डनमा ब्याङ्क एकाउन्ट खोलेपछि जम्मा 1 लाख डलरको कम्पनीले अनि 6 करोडको सम्पत्ति कसरी किन्छ? त्यस कारणले यसको ब्याङ्क स्टेटमेन्ट हेरौँ, त्यो कहीँ चर्चा गरिएको छैन। त्यति मात्र होइन, त्यो संस्था या व्यक्तिले अगटेपछि अब त्यहाँ अरूले केही गर्न पर्छ, जनताको सम्पत्ति के भएछ, सरकारले सम्पत्ति लिइदिनु पर्यो जनताको, त्यहाँ वरिपरि गाउँ पनि छ, जनताको सम्पत्ति छ, कुनै ट्रस्टको सम्पत्ति छैन, त्यसलाई लिइदिनु पर्ने, सरकारले लिएर उसलाई धनी बनाइदिनु पर्यो। त्यो सरकारले के हुन्छ, यो हुनै सक्दैन। जनताको सम्पत्ति लिन पाइँदैन अन्टिल अनलेस जबसम्म सरकारको महत्त्वको कुनै व्यक्तिको लागि लिन पाउँदैन। त्यो प्रपर्टी राइट ग्यारेन्टी गर्ने चाहिँ नेपाल कम्युनिस्ट कन्ट्री होइन। कम्युनिस्ट कन्ट्रीमा के हुन्छ भने प्रपर्टी राइट हुँदैन। उहाँले कम्युनिस्ट कन्ट्री बनाउन खोज्नु भएको छ, त्यो पनि गलत हो, क्योंकि हाम्रो संविधानले व्यक्तिगत सम्पत्तिको ग्यारेन्टी गरेको छ। एउटा कुरा तपाईँलाई बताउँछु, यसमा एउटै फिलोसफी नै, धेरै फिलोसफी यसमा लागू भएको छ। करप्सनको फिलोसफी छ कि नेपालमा अहिलेसम्म जसले भ्रष्टाचार कसैले गरेको छैन त्यसलाई म सगरमाथासम्म हाइट पुऱ्याउँछु, भ्रष्टाचारको भ्रष्टाचार सगरमाथा पुऱ्याउने, सम्पत्ति पिपुलको सम्पत्ति कब्जा गरेर आफ्नो घरपट्टि जसको नाम घर राखेको, घर त उहाँकै हो तर नाउँ उसको नाउँ राखिदिएको कारणले उसलाई धनी बनाउने। अनि त्यस कारणले कसैले ठुला मान्छे कसै त्यहाँ खाना खाएर कसैसँग दोस्ती गरेर कसैसँग चुनाव पैसा लिएर देश र जनताको सम्पत्ति लान पाइँदैन। एउटा कुरा दोस्रो सवाल यो हो। 99 वर्ष अहिलेसम्म नेपालमा कसैको दिएको छैन एग्रिमेन्ट कसरी गर्यो। दोस्रो कुरा एमयु भनेर भित्र सबै ठाउँमा एग्रिमेन्टै लेखेको छ, किनकि हामी संजोगले गल्तीले अङ्ग्रेजी पढेको छौँ, अङ्ग्रेजी वर्ड सबैमा एग्रिमेन्ट एग्रिमेन्ट छ। एग्रिमेन्ट एमयु एउटै हुँदैन। यहाँ अर्थ के अर्थ मन्त्रालय त्यस्तै सबै ठाउँमा एमयु साइन गर्छ? दोस्रो कुरा अर्थ मन्त्रालय स्वीकृति नदिँदा दिँदा बढ्ता किन हुने? त्यो ट्रस्टलाई बढ्ता अधिकार कसले दिएछ? नेपाल सरकारकै अर्थ मन्त्रालयले सहमति दिएको छैन, पुरातत्व विभाग पनि सहमति दिएको छैन डाइरेक्टली, त्यो पढ्दाखेरि पुरै डिटेल देखिन्छ। तर त्यसलाई मान्ने मान्दैन, किनकि हामीले त माथिको अर्डर छ, प्रधानमन्त्रीजीको अर्डर छ। सिधा कुरा यो लुम्बिनी ट्रस्टमा मैले भने नि कि सुरुदेखि नै हाम्रो प्रधानमन्त्रीजीको रक्षा सञ्चार मन्त्रालय, ऊर्जा र लुम्बिनी ट्रस्टमा सुरुदेखि आँखा छ। किनकि जुन बेला एउटा के भन्छ ब्याङ्ककमा एउटा सङ्गठन बनाएको थियो, त्यसको उपाध्यक्ष पारसलाई पनि राखेका थिए र प्रधानमन्त्रीलाई पनि, अहिले प्रधानमन्त्रीलाई राखेका थियो, प्रचण्डजीलाई पनि राखेका थियो। धेरै क्रिटिसाइज भएपछि त्यसपछि उहाँले भन्नुभयो नि मेरो संलग्नता छैन। त्यस कारण लुम्बिनी ट्रस्टको सम्पत्तिलाई दोस्रो कुरा मैले सभापतिलाई अर्को आकर्षण गराउन चाहेँ कि त्यहाँ विभिन्न देश र विभिन्न संस्थाको नाउँमा जमिन बाँडिएको छ लुम्बिनी ट्रस्टमा, त्यो कति वर्षदेखि बाँडिएको छ अहिलेसम्म बनाएको छैन, नबनाएको छ कति वर्षमा त्यो रद्द गर्ने, सम्पत्ति अगेटेर पाइँदैन नि। त्यहाँ के छ भने मैले पत्ता लगाउँदाखेरि त्यसको डिटेल अहिले त्यहाँले विभिन्न देश र विभिन्न संस्थाको नाउँमा त्यो जमिन एलोकेट गरिरहेको छ, तर नबनाइकन त्यसले कब्जा गरेर होल्ड गरेर बसेको छ। त्यो अनन्तकालसम्म होल्ड गर्न नेपालीको सम्पत्ति र नेपाल सरकारको सम्पत्ति होल्ड गर्न पाइँदैन। त्यसमा पनि एउटा लगाम लागोस्। अर्को यो जुन आर्थिक प्रस्ताव आम्दानीको ठेगान छैन, लगानीको ठेगानै छैन, ग्यारेन्टी छैन। र पहिले हामी यसको आम्दानी रेभेन्यू बाँड्छौँ, जुन पर्सेन्टेज दिएछ नि 10 सुरुको 10%, त्यसपछि 20%, त्यसपछि म्याक्सिमम् 30%सम्म छ मैले जुन पऱ्यो अहिलेसम्म कन्ट्याक्ट। त्यस कारणले म सार्वजनिक लेखा समितिको सभापतिजीसँग आग्रह गर्न चाहन्छु कि यसलाई अहिले यो एमयु रद्द गरौँ।
निर्देशन दियो, यस्ता ठगी जालझेलले चल्दैन। नेपाल कानुनी राज्य हो, कानुन संविधान र कानुनले चल्नुपर्छ। नेपालको कानुनलाई भायोलेट गरेको छ, नेपालको संविधानलाई भायोलेट गरेको छ र यसको इन्टेन्सन पनि गलत हो र यसको अभिप्राय गलत भएर गलत मनसाले गरिएको कुरालाई हामी समितिले यसलाई ओन गर्न सक्दैन, नेपाल सरकार ओन गर्न सक्दैन, नेपाली जनताले ओन गर्न सक्दैन। त्यस कारणले यो प्राइमी फेसियादेखि नै षड्यन्त्र आफ्नो मान्छे जालो र जति प्रोमिसल ल्यान्ड दिन्छ त्यसो भए म आज लेख्छु कि सिंहदरबारमा डेभलप गर्छु, मलाई दियो 99 वर्षमा र मलाई दिन्छ, त्यसमा त प्रतिस्पर्धा गर्नु मसँग क्षमता छ कि छैन सिंहदरबारमा 1000 करोड खर्च गर्ने हो नभए टुडी खेल्छ। ठिक छ, सिंहदरबारमा आपत्ति छ भने त्यसै कारणले उसले केही नदेखाउनु।
छोट्याउ मान्यज्यू।
एउटा कुरा के भने यसमा प्रतिस्पर्धा गरिरहेको छैन। अरू कम यदि त्यस्तो छ भने ग्लोबल इन्डिया सूचना निकालौँ कि यो ठाउँलाई हामी डेभलप गर्न चाहन्छौँ, यसमा को को पार्टिसिपेट लिन चाहन्छ, कुन कुन संस्था पार्टिसिपेट लिन चाहन्छ, त्यसमा ग्लोबल कम्पिटिसन होस् र कम्पिटिसन भइसकेपछि त्यसमा सेलेक्ट गरोस्, त्यसको डिटेल हेरोस्। त्यो कम्पिटिसन गर्दाखेरि उसले डिटेल डिस्क्लोजर दिन्छ नि, एमयुका खालि उसले चाहिने सबै साइन हामी गरिदिने, हामीलाई चाहिने नेपाल जनता नेपाल सरकारलाई केही पनि नचाहिने, उसको फाइनेन्सियल इन्क्लोजर गरेकै छैन, उसको विगतको काम यस्तो छ कि छैन कि सडक नबनाए जस्तै त्यस्तै बनाइदिन्छ। आखिर सडक उसकै फ्यामिलीको हो नि, उसकै हो नि, आखिर शारदा प्रसाद अधिकारीको सम्पत्ति त उसैले इनहेरिट गर्छ नि, थोरै अमरेश सिंहले गर्छ चाहे मानिए सभापतिले गर्छ। त्यस कारणले विगतको काम कारवाही पनि उसको राम्रो छैन, ब्ल्याक लिस्टेड हो। प्रधानमन्त्रीसँग दोस्ती र उहाँ त्यहाँ उठ बस र खानपिनको कारणले नै दिन खोज्यो भने नेपाली जनता र नेपालको संसद तयार छैन।
अब धन्यवाद मान्यज्यू।
धन्यवाद।
माननीय रामकृष्ण यादव।
यस्तो महत्त्वपूर्ण बैठकहरूमा अलिकति पूर्व सल्लाह गरेर पूर्व तयारीका साथ आउनु पाए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। यो यहाँहरूको ध्यान आकर्षण गराएँ। अब यो रामग्राम गुरु योजना कार्यान्वयन गर्न धेरै अगाडिदेखि पटक पटक लुम्बिनी विकास कोषले सरकारसँग 116 रोपनी जग्गा बिघा जग्गा अधिग्रहण गर्नको निम्ति बजेट माग गर्दै आएको रहेछ। म अलिकति रिपोर्ट पेस गर्दैछु र सरकारबाट कहिले पनि त्यो जग्गा अधिग्रहण गर्ने बजेट प्रदान भएन। हामी आइसके पछाडि एउटा संस्था प्रोमिस ल्यान्ड भन्नेले प्रस्ताव लिएछ लुम्बिनी विकास कोषमा। त्यो भनेको चाहिँ 30 अप्रिल 2023 अर्थात् 17 वैशाख 2080 मा। प्रस्तावको जानकारी मन्त्रालयमा 80 को 1/20 गते आइपुग्यो, जो मन्त्रालयमा त्यतिखेर म अध्यक्षले पनि थाहा पाएँ। र 80 साल जेठ 28 गते हामीले बोर्ड बैठक बसियो। सोही समयमा त्यो विषयले प्रवेश पायो, जेठ 28 गतेबाट प्रवेश पायो। र जेठको 28मा एमओयु बारे मन्त्रालयलाई सिफारिस गर्ने निर्णय भयो, लुम्बिनी विकास कोषले निर्णय गर्यो। त्यस पछाडि जेठ 30 गते मन्त्रालयमा पत्रचार भयो, लुम्बिनी विकास कोषबाट मन्त्रालयमा पत्रचार भयो। अनि जेठ असार 10 गते, 80 सालको असार 10 गते मन्त्रालयबाट अर्थ मन्त्रालय र पुरातात्विक विभागलाई सहमतिको लागि मन्त्रालयले पत्रचार गर्यो। सहमति त लिनु पर्यो। 80 साल जेठ 20मा पुरातात्विकको जवाब आयो। पुरातात्विकको जवाफमा चाहिँ के आएछ भने एमओयु गर्दा पुरातात्विक विभागलाई पनि सहभागी गराउनु भन्ने रायसहितको पत्र आयो, जो अहिले हाम्रो डिजी साहब पनि त्यो बेला हुनुहुन्थेन त्यो पुरातत्वमा। अनि 80 साल 6/4 मा अर्थले फेरि त्यतिखेर मात्रै जवाब अर्थले लेख्यो। अर्थले लेखेको जवाबमा के छ भने नेपाल सरकारलाई थप आर्थिक दायित्व नपर्ने गरी ठोस प्रस्ताव आएमा मात्रै भनेको छ है, ठोस प्रस्ताव आएमा, प्रस्ताव ठोस छैन, ठोस प्रस्ताव आएमा मात्र राय सहमति दिन सक्ने, अन्यथा नदिने भन्ने नै छ। यो भावमा छ भनौँ न, जस्तोको त्यस्तो त यहाँ मसँग छैन। त्यसपछि 80 साल 6/21 को बोर्ड बैठक बसियो। सो बैठकबाट के स्पष्ट तपाईँको निर्णय गरिएको छ भने अब त्यो पर्मिस ल्यान्डको चाहिँ पहिलो कुरा त हामीले त्यहाँ लिजमा जग्गा दिने अहिले जग्गै छैन, जग्गा भएपछि लिजमा दिने हो।
त्यो जग्गा अधिग्रहणको निम्ति सरकारलाई पैसा मागेको हो, त्यो सरकारले उपलब्ध नगराएको हो। प्रोमिस ल्यान्डको प्रस्तावमा चाहिँ के छ भने जग्गा किनेर लुम्बिनीलाई दिने, यति जग्गा किनेर लुम्बिनीकै नाममा दिने, अनि लुम्बिनीले हामीलाई उपभोग गर्नु लिजमा दिने या केमा दिने नेपाल सरकारको ऐन कानुन बमोजिम र बुद्ध मार्गीहरूको एउटा मक्का मदिना जस्तै त्यो क्षेत्रलाई बनाउने भन्ने त्यसको मोटो प्रस्ताव छ। यदि त्यति ठुलो तपाईँको चाहिँ आयोजना, त्यति ठुलो तपाईँको सम्पत्ति त्यहाँ भित्रिन्छ भने हामीले अहिले नै पनि भाँडभुँड गरेर पनि त्यसलाई फाइदा हुँदैन होला भनेर हामीले बोर्डबाट एकदम सचेततापूर्वक सल्लाह गरेर विवेक लगाएर हामीले के निर्णय गरेका छौँ भन्दा नेपाल सरकारबाट यही अक्षरमा बाट प्राप्त निर्देशन तथा स्वीकृति पश्चात मात्रै भनेको छौँ है, नेपाल सरकारबाट पश्चात मात्र स्वीकृत गर्ने गरी हाललाई अध्ययन अनुसन्धान गर्न एमओयु गर्ने, त्यसलाई कति जग्गा चाहिन्छ, त्यो जग्गा कहाँबाट ल्याउने, त्यसको पैसाको स्रोत के हो, त्यो पैसा कहाँबाट आउँछ, त्यसको भविष्य कस्तो छ, यी यस्ता अध्ययनको लागि मात्रै, अध्ययनको निम्ति मात्रै हामीले त्यो निर्णय गरेर लुम्बिनी विकास कोषलाई दिएको, त्यहाँको कार्यकारिणी समितिले त्यसपछि गरेको कुरा यहाँ उपाध्यक्षसम्म आइपुग्दाखेरि स्पष्ट भएको छ। यति कुरा म समितिलाई जानकारी गराउँछु। धन्यवाद। फेरि पनि धन्यवाद सभापतिज्यूलाई, उपस्थित देशका जिम्मेवार व्यक्तित्वहरू, संक्षिप्तमा म आफ्नो कुरा राख्ने अनुमति चाहन्छु। सर्वप्रथम त यो बैठकमा महत्त्वपूर्ण धारणा राखिदिनु भएको छ, यहाँहरूलाई धेरै धेरै म धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। र एकदम म बुदामा जान्छु। सहमति र सम्झौता एउटै विषय होइन भनेर यहाँहरूले भन्नुभयो, त्यो त्यही नै हो, एउटै विषय होइन। र नेपाल सरकारको निर्देशन र स्वीकृति पश्चात मात्रै अरू काम बढाइनेछ भन्ने कुरा म आफूले नेतृत्व गरेको बैठकले स्पष्ट निर्णय गरेको छ। र मन्त्री नै बसेर यो सम्झौता गरेको हो भन्ने जसरी तपाईँहरूले कतिपय माननीयहरूले कुरा उठाउनु भएको छ, यो कुरा गलत हो। विकास कोषको निर्णयमा त्यो कुरा स्पष्ट छ। अब सरकारको कुनै पनि अहिलेसम्म निर्णय र निर्देशन छैन, यो सबै दस्तावेजले यही कुरा बोल्दछ। र सम्मानित र सार्वभौमिक समितिले गरेको निर्णय र निर्देशन सरकारले मान्नुपर्ने हुन्छ। आजको यो गरिमामय बैठकले उपयुक्त निर्णय गरोस्, आवश्यकता हुन्छ भने अझै छानबिन गरोस् र यसलाई खारेज गर्नुपर्छ भने यो समितिले नै त्यो निर्देशन हामीलाई दिनु सक्छ। अन्यथा यो समितिले बैठक मात्रै बसाउने, निर्णय र निर्देशन नगर्ने हो भने यो लुम्बिनी विकास कोषको अध्यक्ष म हुँ, फेरि म बैठक बसाएर यसको पुनर्विचार गरिनेछ। मलाई लाग्छ यो सबै पढ्दाखेरि सम्झौताको तहसम्म यो गएको हो भने यो त्रुटिपूर्ण नै हुन्छ। हामीले यो सरकारको तर्फबाट त कतै दिएकै छैन। लुम्बिनी कोषको बैठकमा म आफैले चेयर गरेको बैठकले पनि यहाँ स्पष्ट छ कि कानुनी पक्षको समेत अध्ययन गरी आवश्यक प्रक्रिया अगाडि बढाइदिन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सिफारिस गरेको कुरा यो बैठकको कुरा हो। त्यसकारणले मन्त्री नै बसेर आफै नै सम्झौता गर्ने अनि संस्कृति नसिकाउने, उल्टो संस्कृति सिकाउने भन्ने कुरा चाहिँ त्यो प्रति मेरो अलिक गम्भीर ध्यान आकर्षण भएको छ। लोकतन्त्र भनेको यही नै हो, जहाँ सुन्दर पक्ष हुन्छन्, एउटा तपाईँको संस्थाले गल्ती गर्यो भने अर्कोले सच्याउँछ, त्यसकारणले त लोकतन्त्र हो। त्यसकारणले यो समितिबाट उपयुक्त ठोस निर्देशन निर्णय होस्, होइन भने हामी लुम्बिनी विकास कोषले पनि फेरि गर्ने भने मैले भनिहालेँ। र अन्तिममा म गम्भीर आग्रह गर्न चाहन्छु, यो सम्माननीय प्रधानमन्त्रीसँग तपाईँहरूले जोडिराख्नु भएको छ, यसरी चाहिँ बिना प्रमाण जोड्नु भएन। यो कतिपय मेरै ठाउँबाट गल्ती भएको छ भने म आफै जिम्मा लिन तयार छु, यसको सजायको भागीदारी हुनुपर्छ भने पनि म आफै तयार छु। तर अनुमान गरेर तपाईँको चाहिँ व्यक्तिमाथि अर्थात् प्रधानमन्त्री जस्तो संस्थामाथि नै आक्षेप लाउने कुरा चाहिँ आइन्दा यस्तो गरिमामय तपाईँको चाहिँ समितिको बैठकहरूमा नगर्दा नै राम्रो संस्कृति हुन्छ होला, अन्यथा फेरि गलत संस्कृतिकै पक्ष पोषण हामी र हाम्रो पुस्ताले पनि गर्न जान्छ प्रकारान्तरले भन्ने कुरा पनि अनुरोध गर्दै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद।